अच्छा, दिलको साथी दिलराम बापदादा हुनुहुन्छ। दिलको साथीको हामी दिलको कुरा सुनिहालौँ है त। साथीले के भन्नुहुन्छ यहाँ? बहुत सुन्दर साथी हुनुहुन्छ बाबा सबैको, अति सुन्दर ब्युटिफुल बाबा होइन। ब्युटिफुल साथी भनेर कसलाई भन्न मिल्छ? बाबालाई नै भन्न मिल्छ है त। अच्छा, आज छ मिठे बाबाको 3 गते आज भदौ महिनाको होइन, र बुधबार रहेको छ। बाबाले जो भगवानलाई सद्बुद्धि दिनुहोस् भनेर सबैले भन्ने गरेका छन् संसारमा, र बाबाले यथार्थमा अहिले आएर सद्बुद्धि दिँदै हुनुहुन्छ र हाम्रो बुद्धि सद्बुद्धि हुँदैछ। अर्थात् हामी पहिलाको भन्दा किचडा बुद्धिबाट हाम्रो केही न केही परिवर्तन भएको देखिन्छ, देख्नमा आयो है त। अच्छा, आज 2077 साल बाबाले बताउनुहुन्छ, प्यारा बच्चाहरू अहिले तिम्रो सुनवाई भएको छ। र अर्को कुरा, आखिर त्यो दिन आयो अहिले जुन दिन हामीले चाहिएको थियो। र अहिले तिमी यस पुरुषोत्तम सङ्गमीमा उत्तमभन्दा उत्तम पुरुष बनिरहेका छौ भन्नुहुन्छ बाबाले। हाम्रो सुनवाई अहिले भइसकेको छ। संसारमा मानिसहरू अर्थात् हामीलाई भक्ति मार्गमा पहिला के थियो भन्दाखेरि भगवान मेरो सामनेमा आउनुभयो भने म सब कुरा भगवान्लाई भन्ने थिएँ, मलाई कति दुःख भयो है बाबा भनेर मनले सोचेको थियो नि। हाम्रो मनले के भनेको थियो, भगवान सामनेमा आउनुभयो भने सबै कुरामा भन्नेछु र सब कुरामा माग्नेछु भनेर हामीले बताएका थियौँ। मनमा हाम्रो सङ्कल्प थियो, त्यो अहिले बाबाले पुरा गर्दै हुनुहुन्छ। अर्थात् हामीलाई चाहिएको थियो सुख शान्ति आनन्द, भगवानको साथ चाहिएको थियो, प्यार चाहिएको थियो र अनेक जन्मको ग्यारेन्टीको कुरा भने हामीलाई थाहा थिएन। तर यहाँ धेरै कुरा मिलेको छ हामीलाई, जो कि हामीलाई थाहै थिएन, जो कि यति कुरा पाइन्छ भन्ने कुराको कुनै हामीलाई निश्चित थिएन पहिला पहिला, होइन त। त प्रश्न छ बाबाको, प्रश्न सुनौँ है त हामी सबैजनाले मिलेर एकसाथमा सुनौँ न त प्रश्न, होइन। बाबाले सोध्नुहुन्छ प्रश्न, हार र जितसँग सम्बन्धित कुन चाहिँ एक यस्तो भ्रष्ट कर्म छ जसले मनुष्यलाई दुखी बनाउँछ भनेर बाबाले सोध्नुहुन्छ। हार र जितसँग कुन यस्तो भ्रष्ट कर्म छ जसले मानिसलाई दुखी बनाउँछ भन्नुहुन्छ। बाबाले उत्तरमा लाडले बाबा बताउनुहुन्छ प्यार गरेर, लाड प्यार दिँदै दिँदै बताउँदै हुनुहुन्छ, जुवा भन्नुहुन्छ बाबाले। धेरै मनुष्यहरूमा जुवा खेल्ने बानी हुन्छ भन्नुहुन्छ बाबाले। यो भ्रष्ट कर्म हो, किनकि हार्दा दुःख हुन्छ, जित्दाखेरि अलिकति खुसी लाग्छ भन्नुहुन्छ बाबाले। तिमी बच्चाहरूलाई बाबाको आज्ञा छ अहिले, प्यारा मेरा बच्चाहरू दैवी कर्म गर, यस्तो कुनै पनि कर्म गर्नु छैन जसमा समय खेर जाओस्, वेस्ट होस्, र अर्को सदा बेहदको विजय प्राप्त गर्ने पुरुषार्थ गरिरहन पर्दछ भन्नुहुन्छ बाबाले है त। अच्छा, गीत छ बाबाको, आखिर त्यो दिन आयो आज जुन दिनको मैले इन्तजार गरिरहेको थिएँ त्यही दिन हाम्रो सामान्यमा अहिले चल्दै गरेको देखिन्छ है त। अच्छा, ओम शान्ति। मिठा प्यारा सिकिलदे बच्चाहरूलाई मातापिता बाप दादाको याद प्यार अनि गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मिठे लाडले बाप दादालाई गुड मर्निङ अनि नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते। दिलैदेखि प्यार गरेर हामीले पनि बाप दादालाई नमस्ते भन्यौँ। नमस्ते नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार 1 नम्बर पोइन्टमा बाबाले बताउनुहुन्छ प्यारले माया गरी गरिकन बताउनुहुन्छ बाबाले, एक एक अविनाशी रत्न जो छ, ज्ञान रत्नहरू यो जो छ पदमा पदम छ बाबाले भन्नुहुन्छ। यसबाट आफ्नो झोली भर्दै बुद्धिमा धारणा गरेर फेरि अरूलाई पनि दान गर्नु छ भन्नुहुन्छ बाबाले। नम्बर 2, श्री श्रीको श्रेष्ठ मतमा पुरा पुरा चल्नु छ। आत्मालाई सतोप्रधान बनाउने को लागि देहमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नुपर्दछ भन्नुहुन्छ बाबाले। र वरदान दिनुहुन्छ दिलाराम दिलका साथी बाबाले प्यारले, मनमना भवको विधिद्वारा बन्धनहरूको बीजलाई समाप्त गर्ने नष्ट महाभव है, नष्ट महा स्मृति स्वरूप भव वरदान मिलेको छ। यो वरदान समाउनुको लागि बाबाले विश्लेषणमा सम्झाउनुहुन्छ प्यारले, मिठा बाबाले है त, प्याल गली गलिकन है त, कस्तो राम्रो छ प्याल गल्नुहुन्छ बाबाले। र बन्धनको बीज हो सम्बन्ध भन्नुहुन्छ बाबाले। जब बाबाको साथमा सबै सम्बन्ध जोडिसक्यो भने बाबाले के भन्नुहुन्छ, साथमा सबै सम्बन्ध जोडेपछि अरू कसैको पनि मोह हुन सक्दैन। कसरी हुन सक्छ? बिना सम्बन्धको मोह नै हुँदैन। त्यस कारणले बाबाले बताउनुहुन्छ हामी सबैलाई, जब बीजलाई नै खतम गरिदियो भने बीज बिना वृक्ष कसरी पैदा हुन्छ? त्यसैले यदि अहिलेसम्म पनि बन्धन छ भने बाबाले बताउनुहुन्छ सिद्ध छ, केही तोडेका छौ अरू केही जोडेका छौ बाबाले बताउनुहुन्छ। त्यसैले मनमना भवको विधिद्वारा के गर्ने?
मनका बन्धनबाट पनि मुक्त नष्टमा स्मृति स्वरूप बन। फेरि के गर्ने बन्धन छ काटिँदैन जस्ता गुनासाहरू समाप्त भएर जान्छन् भन्नुहुन्छ अहिले। अच्छा, सुन्दर वरदानपछि बाबाले स्लोगनमा बताउनुहुन्छ प्यारले है। सुनौ, ब्राह्मण जीवनको श्वास उमङ्ग उत्साह हो, त्यसैले कुनै पनि परिस्थितिमा उमङ्ग उत्साहको प्रेसर कम नहोस्। ब्राह्मण जीवनको श्वास के हो? उमङ्ग उत्साह रहेको छ। त्यसकारणले श्वास यो हाम्रो उमङ्ग उत्साहको श्वास कहिले पनि कम नहोस् भनेर बाबाले हामीलाई बताउनु भएको छ। आज ह्याप्पी फादर्स डे रहेको छ, अर्थात् बुवाको मुख हेर्ने दिन भनेर बताइन्छ। र बुवाको मुख हामी सबैले देख्यौँ। आफ्नो बुवा अब मुखै नभएको बुवा हुनुहुन्छ हाम्रो त होइन, बाबाको मुख छैन, सबभन्दा राम्रो हुनुहुन्छ उहाँ, राम्रो बोल्नुहुन्छ, तर मुखै उहाँको आफ्नो छैन। बाबा त्यस्तो बाबा हुनुहुन्छ हाम्रो। र बुवाको मुख हेर्ने यादगार पनि यसै बेलाको चलन हो, जो कि परमपिता परमात्मा जो शिव बाबा हामी सबै आत्माहरूको बुवा ड्याडी हाम्रो सामान्यमा आएर अहिले भर्खरै पढाउनु भयो र हामीलाई ज्ञान रत्नले भरपुर बनाइरहनु भएको छ। र यस प्यार अर्थात् यस ड्याडीले जो बाबाले हाम्रो बुवाले मेरो बुवाले जुन सुन्दर कुराहरू मलाई पढाउनुहुन्छ, मलाई आत्मा र सम्बन्धी परमात्मा सम्बन्धी दुःख सुख सम्बन्धी सारा कुराको ज्ञान दिनुभयो र जसबाट मैले अनेकौँ जन्मको लागि मलाई सुख शान्तिको राज्यभाग्य मिल्दछ। यसैको यादगार बुवा अर्थात् बाबाको मुख हेर्ने दिनको चल्ती पनि यसैबाट चलन चल्ती सुरु भएको बाबाले यथार्थ कुरा बताउनु भएछ। त्यही कारणले सबैलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बुवाको मुख हेर्ने दिनमा विशेष गरेर अब यहाँ के छ, सबैभन्दा पहिला शिव बाबाको मुख ब्रह्म तनमा हुनुहुन्छ त्यहाँ देख्ने, र त्यसपछि परमधाममा हुनुहुन्छ हर बाबा, र त्यसपछि आफ्नो मुख पनि हेर्ने, शरीरको बुवालाई पनि उहाँको परिचय दिएर बाबाको मुख आफ्नो बुवाको मुख हेर्नुहोस् भनेर त्यसरी हामीले कर्तव्य गऱ्यौँ भने, पुरा गऱ्यौँ भने यथार्थमा बाबाको मुख हेरेको ठहरिन्छ। नत्र हेर्नको लागि मुख हेर्ने हो, अनि आफ्नो दुःख पनि जहाँको तहीँ नै छ र समस्याहरू पनि जस्ताको तस्तै छ भनेपछि मुख एक दिन हेर्ने बाबा भनेर भन्ने, अनि त्यसबाट के हुन्छ, अलिअलि स्नेह प्यार त भयो, केही पनि नहुनुभन्दा त भएको छ। तर यथार्थमा बाबाले बताउनुहुन्छ नि, सृष्टि परिवर्तन हुँदैछ र 5000 वर्षको समयमा आफ्नो बुवालाई बाबाको परिचय दिएनौँ भने हामीले आफूले जिम्मा पुरा गर्नुपर्ने जिम्मेवारी जो छ नि, छोराको जिम्मेवारी, छोरीको जिम्मेवारी, मम्मी ड्याडीप्रति त्यत्रो पालना लियौँ हामीले सानैदेखि, उहाँले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, सारा गर्नुभयो। त हामीले के गर्ने सबैभन्दा ठुलो कर्तव्य भनेको बाबाको परिचय दिने रहेको छ है त। अच्छा, अहिलेको लागि यति नै। ओम शान्ति। फेरि हामी भेट्नेछौँ।